Hello beautiful people, welcome back to our vlogs. So hello नमस्ते guys, welcome back to my channel RD Rider Vlogs. So हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। म चाहिँ भर्खर उठेको 7 बजे होला, 7 7:30 भयो होला। हिजो 2 बजीसम्म भ्लग एडिट गरिरहेको थिएँ, त्यही भएर ढिला भयो आज उठ्नलाई। अनि आज नगरकोट राइड छ। अब हिजो नगरकोट राइड जाने भनेर कहाँ गोदावरीतिर पुग्यो होइन। अब आज चाहिँ त्यस्तो हुँदैन, आज चाहिँ नगरकोटै हो हाम्रो राइड है। माथि साथी पर्खिरहेछ, अनि साथीले पर्खिरहेछ। म लुगा सुगा लगाइसकेँ, आज यो लगाएर जान्छु है। जाडो छ केटा हो, अहिले चाहिँ हुस्सु अलि हरायो, नत्र त बिहान त आमा पुरै हुस्सुले पुरै ढाक्छ क्या, त्यस्तो विधि हुस्सु हुन्छ आजकल है, डेन्जरै हुस्सु आउँछ आजकल। त्यही नै हो केटा हो। अब बाँकी कुरा मोटो भ्लगमा गरौँला, अगाडि बढाउँला है त केटा हो। सो अल राइट गाइज, म निस्केँ भनौँ है। मेरो यहाँ एउटा मेमोरीलाई रिसेट हान्नुपर्ने थियो, यहाँ बाहिर रिसेट हान्नु पऱ्यो। अनि आज दुईवटा भ्लग गर्छु होला सायद। म उता नगरकोट गएर आउनु छ, अनि नगरकोट गएर आएपछि सायद यता बुद्ध डाँडा अर्को छ यता, त्यहाँ पनि जान्छु होला सायद। हेरौँ के हुन्छ। यहाँ पसल खोले, ल यहाँ पसलै खोलेर हिँड्छ। सेट भइगयो नि त। त्यहाँ मेमोरीलाई रिसेट हान्थेँ मैले, मेमोरी यो फुल हुन्छ क्या, भिडियो नभए पनि फुल भइदिन्छ बेला बेलामा। अनि त्यसलाई चाहिँ एकलट ट्याक्क रिसेट हानेपछि, कम्प्युटरबाट रिसेट हानेपछि ठिक भइहाल्छ क्या। अनि मेरो एउटा मेमोरी चाहिँ त्यस्तै भइरहेको थियो, रिसेट हानौँ भने पसलै खोलेर हिँड्छ, तनाव गर्दैन त केटा हो। ल ठिक छ, अहिले उताबाट आएपछि गरौँला। साथी यहाँ पेट्रोल पम्पमा बसिरहेको छ, तेल हालेर अनि निस्किनु पर्ने हुन्छ हामी चाहिँ है त केटा हो। बिहान बिहानको मौसम यस्तो छ, पाँचखालको पुरै बल्ल बल्ल हुस्सु अलि हुस्सु हराएछ बल्ल, ड्याङडुङ पारेर होइन। साथीले हेरिरहेछ मलाई। Hi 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 केटा हो है त, तेल हालेर अनि चल्यौँ है त। ल केटा हो, म चाहिँ निस्केको, तेल सेल हाल्यो अनि अब निस्केको यार केटा हो। पाँचखाल नगरपालिका बिहान बिहान टक्क है त। यहाँ माछाहरू थियो, माछाहरू छैन है क्या अहिले चाहिँ। एकलट यो बाइकलाई चाहिँ यसो हल्का पुसपास गर्नु पऱ्यो यार। आज म टक्क निस्किएँ अनि पुस्दा नि नपुसी, तर सफा त सफै रहेछ है। ट्याक्क बाइक झिक्यो, स्वाट्टै हिँडिहालेँ के। आज मैले बाइकै पुसेको छैन, यसो हल्का पुसपास गर्नु पऱ्यो, थोडा सा माया गर्नु पऱ्यो नि, माया गर्नु पऱ्यो नि बाइकलाई होइन केटा हो। यसो पुसपास त गर्नु परिहाल्यो नि। जिन्दगीको गोरेटोमा कच्ची बाटोले कहिले नछोड्ने भयो हामीलाई। जहिले जिउ थङथिलो बनाउँछ यो अफरोड कच्ची बाटोले यार। गाल्याङ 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 टाइट भोसडी। ल केटा काचुकुचुक ड्याङडुङ ड्याङडुङ काचुकुचुक कुचुक पारेर मैले अफरोड सकाएर पिच रोडमा छिरिसकेँ। अनि त्यो अफरोड कति देखाइरहनु होइन, त्यही भएर अलि माथि आइसकेँ म। पिच रोड अफरोड सकिसक्यो, अब पिचै पिच होला सायद। नगरकोटतिर त अफरोड छैन, काहीँ काहीँ बिचमा अफरोड हल्का, नत्र नगरकोटमा पिचै हो, अफरोड छैन त्यति है। ल केटा माथि डाँडाबाट भ्यू हेर्न सक्नुहुन्छ है। हामी चाहिँ माथि डाँडामा आइसक्यो, तल चाहिँ पुरै खाल्डै खाल्डै छ। यता माथि हेर्न सक्नुहुन्छ पुरै हुस्सु नै हुस्सु। अहिले चाहिँ अलिक हुस्सु हराएछ है, नत्र यहाँ हुस्सु कति देखिन्थ्यो। उता माथि छ, माथि माथि चाहिँ पुरा हुस्सु लागिरहेछ है। माथि उता माथि चाहिँ हुस्सु नै छ हौ। यतातिर चाहिँ, यता चाहिँ हराएछ घामले। अनि त्यहाँ त हुस्सु नै हुस्सु छ त, अझ हराउँदै गइरहेछ हुस्सुहरू, अलिअलि बाँकी होला। अब बनेपा निस्क्यो भनौँ, बनेपा निस्किसक्यो, अब हल्का बाहिर हो। तर बनेपा निस्किँदैनौँ हामी, बनेपा निस्किँदैनौँ। किन बनेपा निस्किरहने है, पछाडिबाट गएर नाला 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 हुँदै पछाडि पछाडि हुँदै छिर्ने हो हामी। अगाडि हाइवे निस्किनै पर्दैन हामी त है त, यहीँबाट छिरिदिने हो ट्याक्क पारेर। भक्तपुरबाट भित्र छिरिसक्यौँ हामी चाहिँ है। बाटो पनि कता हो कता हो, मलाई त बाटो पनि राम्रोसँग थाहा छैन, यादै छैन है कता कता हो। अनि त्यही भएर म्याप अन गरेँ, म्यापले लिएर गइरहेछ हामीलाई चाहिँ कता कता हो है।
म्याप हेर्दै गइरहेछौँ। अहिले चाहिँ नगरकोट आएको जस्तो फिल भयो है त। यस्तो चाहिँ ठ्याक्क तल छ। अब हामी डाँडा उक्लिनुपर्छ सायद, कता यता अगाडि जे भयो भने तल छौँ कि, अब टुप्पामा डाँडामा पुग्नुपर्छ। अनि चाहिँ ठ्याक्क नगरकोट आउँछ है। अब अहिले चाहिँ फाइनली आयो जस्तो लाग्यो। ऊ झुलुङ्गे पुल देखिसक्यो, त्यो झुलुङ्गे पुल छ, हामी त्यो झुलुङ्गे पुलतिर पनि जान्छौँ। अब पहिला सुरु यहाँ बुद्ध पार्क के थियो, यो बुद्धको के खै के थियो सम्झि, त्यस्तै के थियो मलाई पनि थाहा भएन। अलि अगाडि जाउँ, अलिकति अगाडि आउँछ, त्यहाँ छिरेर हामी छिर्दै छिर्दै जाने हो सबतिर। तर कटेर आयो कि क्या हो, त्यो बुद्ध पार्क भन्ने थियो एउटा, कटेर आयो माथि आयो कि क्या हो यादै गरेन। ल सेट भएछ नि त केटा हो, अनि हामी त कटेर पो आएछ त त्यो बुद्धको मूर्ति भएको त, बुद्ध पार्क कि के भन्थ्यो त्यो त कटेर पो आएछ यार। टाइट नगरकोट आइसक्यो नि अब त हामी त कटेर माथि नै आइपुगेछ। अनि तनाव भयो त, सेट भइगयो नि, सेट भइगयो नि। बुद्ध पार्क कटेर आएछ, तलै रहेछ। ल ठिक छ, अब नगरकोट घुमाउँ, यताउता घुमाउँ, झुलुङ्गे पुल घुमाउँ, अनि तल अहिले फर्किने बेला छिरौँला। तलै हो नि, हामी त कटेर आएछ। अनि यार सेट सेट भइगयो नि त केटा हौ। भोसडीको हामी त अनि भएभरको सबै कटेर आएछ चाहिँ गेडा जस्तो। रिस उठ्दो हो भने झुलुङ्गे पुल पनि ऊ तलै छ, झुलुङ्गे पुल पनि कटेर आएछ, बुद्ध पार्क पनि तलै छ, तलै कटेर आएछ। अब जाउँ नगरकोट जाउँ, नगरकोट घुमाउँ, अहिले फर्किने बेला छिर्नुपर्छ। त्यो जाने भन्ने ठाउँ चाहिँ छुटेर आयो, तलै के बाटै कता हो कता हो। सिन यस्तो छ है, जङ्गल कति ठुलो छ हेर न, कति बाक्लो छ यहाँ त। बाघ भालु नि होला है, बाघ भालु नि होला यो जङ्गलमा त, यस्तो बाक्लो जङ्गल छ। इकु पनि होला है, इन्कु पिताङ इकु इकु जाम सब ठाउँ कटेर आएछ हौ जाने भन्ने ठाउँ त टाइट। अरे भोसडीके यो क्या हो बुद्ध पार्क? ए भोसडीके कट्यो भने त यहाँ पो रहेछ त अनि। ए टाइट भोसडी होला यहाँ रहेछ नि त। अनि म त कट्यो तलतिर कट्यो, बुद्ध पार्क कट्यो भनेको त यहाँ रहेछ नि त। अनि टाइट साइको भएर म त कहाँ गयो, यत्रो बाटैबाट आएको किन देख्दिनँ भन्छु त। यहाँ हो नि त झन्डा पनि सब खुइलेछ यार। त्यही त म त कट्यो होला भनेर त आएछ, झन्डाहरू सब खुइलेछ, कस्तो दामी थियो पहिला, सब खुइलेछ, अलि अर्कै अर्कै देखिरहेको रहेछ। टाइट। ल सो अलराइट गाइज, हामी चाहिँ आइसक्यो। यो बुद्ध पार्क छुट्यो, तलतिरै छुट्यो भनेको, तर छुटेको चाहिँ रहन्छ, यहीँ रहेछ है। अनि आइपुग्यो बल्ल, बाइक यता छ हाम्रो है, यही हो।
म नि छु यता,
अनि यस्तो छ, अलि थकान महसुस भइरहेछ है, बोल्न नि कस्तो अलिक गाह्रो गाह्रो। बुद्ध पिच पार्क शान्ति डाँडा, शान्ति डाँडा पो हो त साँच्ची त है, म त बिर्सिरहेँ। केटा यस्तै छ, मैले त झन् केही पनि नखाइकन आएको है, आज खानासाना नि खाएको छैन, बिहान निस्किएको, भोक लाग्यो भोक लाग्यो टाइप भइरहेछ, केही पनि खाँदिनँ। तर म सिधै घर जाने, घर गएर खाना खाने हो, काहीँ पनि नछिर्ने। अनि घर गएर फेरि अर्को भ्लगमा जानु छ कि उता, आज दुईवटा भ्लग बनाउनु पऱ्यो भनेर सोचेको छु। यहाँबाट 12-1 बजेलाई घर पुगेर घर गएर फेरि उता अर्कै के ठाउँ पो भन्थ्यो बिर्सेँ, त्यता जानु छ है त। यस्तो छ केटा हो। ट्याक्कै यहाँ चाहिँ अब बुद्धको ऊ छ कि मूर्ति छ एउटा, बवाल छ है। तर यो चाहिँ थिएन, यो चाहिँ बनाएछ है, यो चाहिँ अस्ति आउँदाखेरि यो थिएन है।
खोइ त पानी नै आउँदैन। पानी आएको भए चाहिँ अलि राम्रो देख्थ्यो है। धारा।
यस्तो छ है त, पुरा झन्डा फरफराएर छ, नयाँ थियो अस्ति आउँदाखेरि, पुरै घामले उ भइसकेको छ। तर यो थिएन यार, यो बनाएको थिएन, यो बनाएछ है त।
सिनेमेटिक सर्ट त देखिहाल्नु भयो होइन, कस्तो छ यताको ठाउँहरू यस्तो छ, बवाल छ है। अब यतातिर यस्तो घुम्ने न पछाडिबाट नि है त, यस्तो छ केटा हो है। हु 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 यस। तर सबै यो कति बजी आएमा होइन, त्यही भएर यो अलि उ भइरहेको, झन्डा पनि सब खुइलिरहेको रहेछ। खै खासै कुनै देखेन, पहिला कस्तो हरियो बवाल बनाएको थिएँ है, यस्तै छ केटा हो। त्यही हो, यहाँ चाहिँ खासै यति नै हो होइन, यहाँ चाहिँ केही पनि छैन। अब यही हल्का बुद्ध पार्क यताउता यही नै हो, आउन सक्नुहुन्छ, बवाल छ है। अनि त्यही हो, अब यति नै त हो, खासै केही पनि छैन है। जे जति हो मैले देखाइसकेँ। अब हामी यहाँ यसो दुई चारवटा टिकटक सर्ट, टिकटक भिडियोहरू अनि यताउता हल्का टिकटक सिकटक बनाउँछौँ। अनि त्यसपछि चाहिँ यता माथि नगरकोट डाँडामा जाने, अनि त्यसपछि तल झुलुङ्गे पुलतिर जान्छौँ होइन। अब यहाँ दुई चारवटा टिकटक भिडियोहरू बनाएर अनि निस्किनु पर्ने हुन्छ है त। अनि यहाँ उक्लिन मिल्दैन होला भनेर सोचेको थिएँ, तर मिल्दो रहेछ। यहाँ लेखा रहेछ कृपया जुत्ता फुकाल्नु होला भनेर रहेछ। कि मिल्ने हो कि नमिल्ने हो, म चाहिँ उक्लिदिएँ है, तर मिल्ने होला, मिल्छ होला। यस्तो छ है केटा हो, यस्तो छ, बवाल छ है केटा हो। यस केटा हो, यस यस्तो छ, देख्न सक्नुहुन्छ, बवाल छ है त। ल केटा हो, अब चाहिँ हामी यहाँबाट निस्केको है त। See you again. के भन्थ्यो रे, गीतै गाउन आउँदैन केटा हो है। यता छ बाइकहरू हाम्रो त्यहाँ पर छ है। अब चाहिँ यहाँबाट चाहिँ टक्क निस्किनु पऱ्यो है त केटाहरू। अब कहाँ माथि नगरकोट जाने हो र, डाँडा जाने हो नगरकोट? तर नजाऊ है, त्यो टाइम दिएको त्यही ऊ मात्रै हो।
माथि घुम्ने ठाउँ छैन। घुम्ने ठाउँ छैन अनि
तल झुलुङ्गे पुलतिर यसो घुमाउनु पऱ्यो एकछिन, अनि चाहिँ फर्किनुपर्छ, 12-1 बजीलाई पुग्नुपर्छ।
अनि घरमा 12 बजे पुग्ने भनेपछि त अनि
फेरि उता अर्को भ्लगमा जानु छ, अनि त्यही भएर है त। ल केटा हो, हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ है त, जाउँ। बुद्ध पिच पार्क शान्ति डाँडा, बाई बाई टाटा। अब केटा हामी माथि नगरकोटको डाँडामा पनि जाने होइन, डाँडामा चाहिँ नजाने भइयो है, किनकि त्यहाँ माथि डाँडामा केही छैन, त्यही टावर हो, त्यो टावरमा चढ्ने हो। हामी त्यो टावरमा चढ्दैन, मान्छे प्याक हुन्छ ताइन के। अब तलै फर्किँदैछौँ, अब तल झुलुङ्गे पुलमा चाहिँ जानुपर्छ है त। झुलुङ्गे पुलमा जाने, झुलुङ्गे पुलबाट मुनि त्यो झर्ना जस्तो छ होइन, त्यहाँनिर बरु बबाल मजा आउँछ, रमाइलो हुन्छ है। झन्डै तलतिर गएको केटा हो, फेरि पनि हेर्दै नहेरी हिँड्छौँ हामी। अनि रानी झुला झुलुङ्गे पुल जाने बाटो रे, अनि यहाँ रहेछ नि त, अनि पुल जाने बाटो त। ल अलराइट गाइज, हामी झरिसक्यौँ, बाइक त्यहाँ माथि राखेको छ। अनि टक्क आइरहेको छ, हिँडिरहेको छ, झन् हिँड्न नहुने भइरहेको छ, खुट्टा त्यस्तै छ। यताबाट ओर्लिएर तल जानुपर्ने भयो, हिँड्नुपर्ने भयो केटा हो। कस्तो दामी शीतल भइरहेछ, किराहरू कराइरहेछ होइन, क्या मजाको भइरहेछ है त।
पुरा नेचुरल भाइब आइरहेछ है, पुरा देख्न सक्नुहुन्छ।
तल्लै पुग्नुपर्छ है त हामी चाहिँ। ल है त केटा हो, तल तल आइसक्यो। साउन्ड सुन्नुभयो होला,
खोला कराएको, झरना कराएको खोला भन्दा नि
स्वा गरिरहेछ, झर्ना कराइरहेछ। तल जानुपर्ने हुन्छ हामी। त्यहाँ झुलुङ्गे पुल देखिरहेछ हल्का हल्का।
म नि देखिरहेको छु है हल्का हल्का।
देउसी रे तिहार आयो नि त केटा हो, देउसी रे देउसी रे,
भन मेरो भाइको ए राम्ररी भन, ए झिलिमिली झिलिमिली।
म भन्दिनँ
तिमी र म देउसी खेल्न जाने हो दुईजना मात्रै।
केटा हो। दुईजना मात्र देउसी,
भिडियो बनाउन लागि यसो है ल है त।
जाउँ न त जाउँ, दुईजना मात्र यसो देउसी हान्दै जाउँ नि त, यो भ्लग हान्दै।
दिउँसै जाने क्या, राति होइन।
दिउँसो दिउँसो नि देउसी खेल्छ र,
दुईजना मात्रै जाने होइन, राति त अनि खेल्छ नि, टिका लाउने अनि यसो भिडियो बनाउने,
छ्या लाजै मर्छ।
भिडियो बनाउन मात्रै रमाइलो।
ल पुलबाट फोहोर नफाल्नु होला है त,
म चाहिँ चाउचाउ तलै फालिदिन्छु ल, अहिले तल जाने होइन हामी।
तल गएर टिपेर खाने हो।
तल फालिदिन्छु ल, अहिले तलबाट तल गएर टिपेर खाउँला भने
मैले आज चाउचाउ खानु लागेको छु है। म चाउचाउ खाँदिनँ, कहिलेकाहीँ पकाएर चाहिँ मनपर्छ होइन, हल्का कहिलेकाहीँ, नभए चाउचाउ खाँदिनँ। आज चाहिँ चाउचाउ खानु लाग्यो, चाउचाउ भन्दा त्यो चाउचाउको मसला खानु मैले लगाइरहेको थिएँ अघिदेखि, त्यही भएर एउटा चाउचाउ लिएको केटा हो।
मसला मात्रै।
झुलुङ्गे पुल आइसकेछ हामी चाहिँ है। यस्तो छ। यो हेलमेटलाई चाहिँ उहाँ राखेर जाउँ न हामी, हेलमेटलाई उहाँ राखौँ ल।
औला बेबी हेलमेट ल राखौँ त
औ हेलमेट यहाँ राखेर जानुपर्छ ल केटा हो।
हो।
हेलमेटलाई त्यहाँ व्यवस्थित गरिदिइसक्यो हामीले,
गाडी पनि भर्खर खाना खाने टाइम हुँदैछ, अब यहाँ घुम्न आइसक्यो हामी चाहिँ है। त्यही भएर नि हो मान्छेहरू
हेलमेटलाई व्यवस्थित गरिदिइसक्यो उता।
अब आज दिउँसोमा भ्याउनु परेछ नि त
अनि यस्तो छ केटा हो, यस बवाल भइरहेछ।
त्यही भएर
यो जङ्गल चाहिँ यति बाक्लो छ कि कस्तो बाक्लो हो क्या, बाघ भालु चितुवा पितुवा सबै हुन्छ होला कि यहाँ चाहिँ है।
कति कति त बाक्लो छ क्या,
डेन्जर बाक्लो छ है जङ्गल पनि यस्तो छ।
फिल गरेर हिँड्यो। औला औला
खोलाको त्यो झर्नाको साउन्ड सुनिरहनु भयो होला है। यहाँ तल चाहिँ झर्ना छ है, यस्तो तल छ।
गीत पनि के के आउँछ आउँछ अरे, गीत गाइदियो भने
हामी जाने अहिले पछि उयही बाटो है, देख्दै डर लाग्यो।
तल हेरिराख्दा त आँखै दुख्दो रहेछ यार।
अनि यत्रो माथिबाट हाइटबाट हेर्दाखेरि त अनि भइहाल्छ नि। यहाँबाट चाहिँ हान्नुपर्छ ड्रोन सट। आज हामीले ड्रोनै ल्याएन है, तनाव भइरहेछ अरे कि। ए ड्रोन किन्नुपर्ने पो भनेको अरे है, ड्रोन किन्नुपर्ने भने होला है। त्यहाँ चाउचाउ पसलमा ड्रोन थियो होला नि त अनि।
ड्रोन लिनुपर्छ अहिले तल गएर, के अघि सोध्नु पर्ने। चाउचाउ पसलमा है, यो चाउचाउ किन्ने बेला ड्रोन पनि लिएर आउनुपर्ने रहेछ।
यस यो त्यो देख्यो झर्ना, ऊ त्यहाँ कुनामा अलिकति झर्ना देखिरहेछ है केटा हो।
देखिरहेको छु अलिकति है।
अहिले तल जानुपर्छ हामी, देखिन्छ। ल ल ल ल ल यस्तो छ केटा हो। यतातिरको सिन देखाइदेऊ टक्क, यस्तो बवाल छ है।
ए
यो केटा हान्ने 360 भ्यू। यस केटा हो, यताबाट पुरै काठमाडौँ देख्न सक्नुहुन्छ। पुरै चिलमा हामी छौँ, फिल्डमा। यो
भइरहेको छ यहाँ भिडियो रिलमा
ऱ्याप हानिदिने है क्या पुरा, त्यही नै हो केटा हो है।
फ्री स्टाइल झर्छ ठाउँको ठाउँ।
ल है त केटा हो, अब चाहिँ यहाँबाट चाहिँ निस्किदिउँ है तल झुलुङ्गे पुल। ए झुलुङ्गे पुल यो तल जानुपर्ने हुन्छ। ओइ पानी भेटायो त अनि, यी यो पानी त हामी खाइदिनु पर्ने हुन्छ है केटा हो। यो पानीलाई चाहिँ खाइदिइहाल्नु पर्ने हुन्छ।
पानी झर्ना
पानी त पानी नै हो नि केटा हो भनेर चाहिँ भन्दिनँ है।
हामी चाहिँ है झर्ना तर्फबाट जान्छ।
यो पानी अघि नै हामीले यहाँ राखेर गएको हो, त्यहाँ जाँदाखेरि यहाँ राखेर गएको हो, हाम्रै पानी हो केटा हो, अघि भर त्यहाँ किनेको। अब तलतिर जानुपर्छ केटा हो, केटा हो, केटा हो। ल केटा हो, खाइयो, मजाले खाइयो।
के खाइयो
चाउचाउ यहाँ चाउचाउ प्याकेट छ, यहाँ पानी छ। आज धेरै पछि चाउचाउ खाइयो।
ल तिमीले प्रोटिन चाहिँ किन फाल्दियो त्यो अनि घिउ के?
क्या घिउ खाएर फेरि लाग्दैन नि जिउ होइन।
त्यो
त्यही केटा हो, चाउचाउ खाइयो। चाउचाउको मसला खानु मन लागिरहेको थियो मलाई, एउटा चाउचाउ र पानी दिएको, चाउचाउ खाएँ। अब तल यसो जानुपर्छ झर्नातिर है। यहाँ बसिरहेको छ ऐनाको झुलुङ्गे पुल उस्तै हो। ल अब चाहिँ चल्दियो है त केटा हो। ल बाटो चाहिँ खतरनाक छ है, खतरनाक यस्तो छ केटा हो।
चल्दिन
यस्तो जङ्गल जङ्गल हिँड्नु परिरहेछ, गाह्रो छ नि हामीलाई।
जङ्गली म्यान
यस्तो बाटो छ केटा हो, देख्न सक्नुहुन्छ। कुना काप्चा अँध्यारो ठाउँमा जाउन भनेको जस्तै बाटो छ भन्नु खोजेँ है मैले फेरि। यस्तो छ केटा हो, यस्तो जङ्गलै जङ्गल। यो हो नि त केटा हौ। यस्तो बल्ल अहिले चाहिँ बवाल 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 बवालै शीतल भइरहेछ है, किनकि यहाँ झर्नामा आइसक्यो हामी चाहिँ होइन। टक्क पारेर झर्नामा चाहिँ झारिसक्यो, झर्नामा झारिसक्यो होइन, झरिसक्यो होइन।
के भन्छ साथीले?
अलिकति जिब्रो लोटपोटे छ क्या, झर्नामा झरिसक्यो भने झर्नामा झारिसक्यो भन्न आएछ क्या। अनि यस्तो छ केटा हो, यहाँ तल यस्तो छ, बवालै छ है, बवाल छ है त्यो केटा। यस्तो यहाँ त्यो तल जाने है के, त्यहाँ होइन उता माथि चाहिँ जानुपर्ने हुन्छ हामी यताबाट।
त्यहाँ तल दुईजना केटा र केटी बसिरहेछ, अब के डिस्टर्ब गर्नु गएर होइन, नजाउँ। त्यही भएर हामी चाहिँ यतातिर चाहिँ जान्छौँ है। वायर खतरा छ यतातिर, बवाल छ है त। यस यस्तो छ त है झर्ना। ओहो कहर बसियो है। बवाल हो भोसडी के कताबाट जाने हो है? त्यताबाट जानु सक्दैन त हामी, यताबाट जानु पर्ला है। चिप्लो छ केटाहरू, विचार गरेर हिँड्नुपर्छ। ओहो ए यस्तो छ केटा। यस केटा, यस यस, बवाल भइरहेछ, बवाल सिन भइरहेछ। यस डेन्जर छ।
Hey, what's up, beautiful people? Look at the view.
Yes,
नेपालको अर्ना झर्ना है, अर्ना।
अर्ना अर्ना, यस यस,
सकेन नि फेरि। एकदम चिसो चिसो, एकदम चिसो है, एकदम भइरहेको पऱ्यो।
यस्तो छ केटा, बवाल भइरहेछ है त।
क्यामेरा अलिक भिजिरहेको है, चिसो भयो क्या है त।
यस, हामी झर्नाबाट फर्किन लागेको है। झर्ना यता, अब यता तलतिर नि उता जाने ठाउँ छ, त्यहाँ चाहिँ अब केटा र केटी रहेछ दुईजना, त्यही भएर अब के डिस्टर्ब गरिदिनु है, हामी गएर फेरि डिस्टर्ब होला है। देख्न सक्नुहुन्छ ऊ त्यहाँ बसिरहेको छ। अनि त्यही भएर यस्तो छ, त्यता पनि जानु हुन्थ्यो। अनि त्यही हो, दुईजना बसिरहेको छ, के डिस्टर्ब गरिदिनु, हामी जाँदैनौँ है। अब चाहिँ हामी चाहिँ फर्किन्छौँ केटा हो, किनकि 11 11:30 कति भइसकेको छ। अनि त्यही हो, अब चल्नुपर्छ है। चाहिँ यहाँ माथि आइसक्यौँ, यहाँ दिदी हुनुहुन्छ।
नहाल्नु
अनि हामी चाहिँ टक्क एकछिन अलिक थकाइ लाग्यो, चटपट खाइरहेछौँ, चटपट खाएर एकछिन बसिरहेछौँ।
असर गर्ला फेरि, अमिलो खानु छैन।
साथी बिरामी मान्छे नि चटपट खानु लागिसकेको छ है, नतिजा देखिरहेछ नतिजा।
होइन, नर्मल म त भुजा मात्रै खान्ला हो। होइन, भुजा मात्रै हो।
लास्टै थकाइ लाग्यो, उहाँ तल पुगेर उक्लिँदाखेरि एकछिन बसेर होइन चटपट चटपट खाइरहेछौँ। अब चाहिँ यो खाएर चाहिँ सिधै जानुपर्ने हुन्छ होइन।
धन्यवाद है दिदी।
कतिको चटपट है त, ठिक छ नि। त्यहाँ के के छ अरे, नुन छ नि।
नुन पनि छैन।
ल अगाडि भेटौँला। ल सो अलराइट गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। यहाँ बस्यो, माथि गयो आयो, एकछिन चटपट सटपट खाइयो होइन, थकाइ लागिरहेको थियो, एकछिन बस्यो। अब यहाँबाट निस्केको, अझ माथि उक्लिनु बाँकी छ है, यत्रो उकालो उक्लिनु बाँकी छ अझ हो माथि। अब धेरै त छैन, हल्का हो होइन, हल्का माथि। कति बज्यो यार, एकछिन भन्दा भन्दा टाइम त ल्वात्तै लस्ट भइसक्यो त हाम्रो त।
12 बजी होला,
कति आमा ठ्याक्कै 12:06 भएछ, 12 बजी घर पुग्ने भने अब घर पुग्दा 1 बज्छ, खानासाना खाएर यताउता गर्दाखेरि 2 बज्छ होला सायद। अनि 2 बजे अन्त निस्किन सक्यो र त्यही हो।
2:30 बजेर निस्किनु पर्दैन।
अब हामी यता सर्टकट बाटो जान्छौँ होला, अलि चाँडो पुग्छौँ। अनि त्यही हो, सर्टकट बाटो जानुपर्छ, अलि चाँडो पुगिन्छ है त। बल्ल क्या शीतल भयो त्यहाँ उक्लियो, त्यो डाँडा उक्लिँदाखेरि यहाँ मास मास भयो, गरम भएर। यता चाहिँ यस्तो छ, यता चाहिँ घाम लागिरहेको रहेछ, उता चाहिँ यता चाहिँ घाम पनि रहन्छ है, शीतल भइरहेछ एकदम मजाको भइरहेछ। रनमती सरी अब कस्तो तर्सिएर माटोक्नेले हरन बजार टट कस्तो तर्सिएर यार भोसडी के।
A few minutes later.
ल केटा फाइनली पाँचखाल चाहिँ निस्क्यौँ, बनेपा पाँचखाल है त, सिधै नाला बनेपा पाँचखाल सिधै है त हामी आइसक्यो।
ल साथी,
यस
अब एकछिनमा भेटौँला फेरि।
म खानासाना खान्छु अनि अहिले तिम्रो घरमै आउँछु, त्यहीँबाट जानुपर्छ है।
ल म निस्केको है त।
ल
ल अब हामी
ल केटा, म पनि अब निस्केको है। त्यो मेरो मेमोरी एकलट गएर रिसेट हान्नुपर्ने छ। यहाँ अर्को भ्लगमा जानु छ कि, यहाँ दुई तिनवटा भ्लग बनाउनु पर्ने छ। अनि फेरि खासै यहाँ निस्किन नमिल्ने भएर चाहिँ यो तिहारमा, अब यो तिहारलाई म निस्किन मिल्दैन केही दिन। अनि त्यही भएर यहाँ पसल खोलेको छैन, बिहान चाहिँ बन्द थियो। अब अहिले चाहिँ के छ, पसल खोलेको छ कि छैन? यहाँ खोल्यो भने थियो, ए खोल्या रहेछ, खोल्या रहेछ। ल भइहाल्छ, भयो। होइन, राख्नु न एकचोटि, होइन मेरो गरिरहनुपर्छ कि बेला बेलामा, त्यही भएर। ल अब यो मेमोरी हालेर अन्तै राइट जानुपर्छ। यसमा अझ 1 घन्टा 12 मिनटको अन्डर छ। अनि एउटै मेमोरीमा धेरै भ्लग हाल्दाखेरि गाजुङ गुजुङ हुन्छ, कहाँ कहाँ छिर्छ छिर्छ। अनि त्यही भएर यसलाई चाहिँ मसँग तिनवटा मेमोरी छ, एउटा मेमोरी एउटा भ्लगभन्दा बनाउँदिनँ कि म चाहिँ। ल सो अलराइट गाइज, म चाहिँ घर आइसकेँ है। लास्ट गर्मी भइरहेछ, घर आइसकेँ, भर्खर घर आएँ। यस्तो पुरै घाम चर्किरहेछ, रन पुतली हुने गरी घाम चर्किरहेछ। म अर्को भ्लगमा जानुपर्ने छ केटा हो। अब यो सकेर खानासाना खान्छु। अनि यता खै के डाँडा भन्थ्यो, के डाँडामा त्यहाँ एउटा बुद्धको मूर्ति भएको ठाउँ छ कि, दामी ठाउँ छ, त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यही हो, अब नेक्स्ट भ्लगतिर भेटौँला। आजको भ्लग यति नै हो है। नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो एक लाइक गरेर एउटा कमेन्ट छोड्नुपर्ने हुन्छ है सबजनाले। त्यही हो केटा हो, नेक्स्ट भ्लगतिर भेटौँला। अहिलेको लागि यति नै, चल्दै गयो त केटा हो। ल बाई बाई।